नमस्ते। आज हामी एउटा यस्तो भारतीय लोककथाको संसारमा डुब्नेछौँ जसले भाग्य, विश्वास र अलिकति जादुको कुरा गर्छ। यो कथा हो सिन्धु नामका एक युवकको, जसको जीवन एउटा अनौठो भेटले सधैँका लागि बदलिदिन्छ।
यो पुरानो कथाको मुटु नै यही एउटा विचार हो। यसले के भन्छ भने, यदि मनमा खोट छैन अनि विश्वास र धैर्य गर्न सकिन्छ भने भाग्यले ढिलो चाँडो साथ दिन्छ नै। यही विश्वासले हाम्रो नायक सिन्धुको यात्रालाई अगाडि बढाउँछ।
ल, अब कथा सुरु गरौँ है त। हाम्रो कथाको नायक सिन्धु आफ्नी विधवा आमासँग एउटा सानो झुपडीमा बस्थे। उनीहरूको जीवन एकदमै गरिबीमा बितिरहेको थियो। सोच्नुहोस् त, उनीहरूसँग जम्मा जम्मी एउटा सानो झुपडी, थोरै जमिन र दुईवटा गाई मात्र थिए। गुजारा चलाउन दिनदिनै गाह्रो हुँदै थियो। अनि एक दिन परिवारको पेट पाल्नकै लागि सिन्धुले एउटा साह्रै गाह्रो निर्णय लिनु पर्यो। घरको सहारा ती दुईवटा गाई बेच्ने।
हो, त्यही गाई बेच्न बजार जाने बाटोमा सिन्धुको भेट एउटी अनौठो, अलि रहस्यमय देखिने बुढी आमासँग भयो। सिन्धुलाई के थाहा थियो र यो भेटले उनको भाग्यको ढोका खोल्दैछ भनेर।
ती आमाले एउटा अचम्मको प्रस्ताव राखिन्। उनले भनिन्, तिम्रा दुईवटा गाई मलाई देऊ, बदलामा मेरा यो तीनवटा बाख्रा र यो बाँसुरी लैजाऊ। अब यो कस्तो सौदा होइन? तर उनले के दाबी गरिन् भने यिनै बाख्राहरूले एक दिन सिन्धुलाई ठूलो भाग्य दिलाउनेछन्।
सुरुमा त सिन्धुलाई कहाँ पत्यार लाग्थ्यो र, तर त्यसपछि ती बुढी आमाले बाख्राहरूमा लुकेको एउटा जादु देखाइन्।
ती आमाले आफ्नो टोकरीबाट एउटा बाँसुरी निकालिन् र मिठो धुन बजाउन थालिन्। अनि के चमत्कार भयो होला, तीनवटै बाख्राहरू त्यो सङ्गीतको तालमा मज्जाले नाच्न थाले। सिन्धु त हेरेको हेर्रै भए।
त्यो जादु देखेर सिन्धुले ती आमैको कुरामा विश्वास गरे। उनले सोचे, ल भाग्य चम्केन भने पनि यी नाच्ने बाख्रा देखाएर गाउँलेहरूको मनोरञ्जन गरी केही पैसा त कमाउन सकिन्छ नि। अनि उनले त्यो सौदा मन्जुर गरे। तर जब उनी घर फर्के, उनकी आमा भने दुईवटा गाईको बदलामा तीनवटा बाख्रा देखेर पटक्कै खुसी भएनन्।
तर हेर्दा हेर्दै ती नाच्ने बाख्राहरूको चर्चा गाउँभरि फैलियो। यो कुरा उड्दै उड्दै त्यहाँका जमिनदारकी छोरीको कानसम्म पुग्यो। उनलाई ती बाख्राहरू यति मन परे कि जसरी पनि आफ्नो बनाउने जिद्दी गर्न थालिन्। यहाँनिर सिन्धुको चलाखी देखिन्छ है। उनले हरेक बाख्राको लागि भाउ बढाउँदै लगे। पहिलो बाख्रो उनले आफ्नी भोकी आमाको लागि पेटभरि खानासँग साटे। दोस्रो बाख्रोको लागि उनले सुनको औँठी र अझै धेरै खाना मागे। तर तेस्रो र अन्तिम बाख्रोको बदलामा उनले पैसा वा सुन होइन, एउटा निकै महत्त्वपूर्ण रहस्य मागे।
अन्तिम बाख्रो पाएपछि जमिनदारकी छोरीले सिन्धुलाई त्यो रहस्य बताइन्। एउटा यस्तो रहस्य जुन उनको भाग्यको तालचा खोल्ने चाबी बन्न गइरहेको थियो।
त्यही बेला जमिनदारले एउटा असम्भव जस्तो देखिने चुनौती घोषणा गरे। उनले भने, जसले मेरी छोरीको कालो कपालभित्र लुकेका तीनवटा अनौठा रङ्गका कपाल के के हुन् भन्न सक्छ, उसैसँग म मेरी छोरीको विवाह गरिदिनेछु। ठूला ठूला राजकुमार र धनी मान्छेहरू आए, तर कसैले पनि जवाब दिन सकेनन्। सबै असफल भएपछि सिन्धु त्यही गोप्य ज्ञान लिएर अगाडि बढे। सभामा सबैको अगाडि उनले आत्मविश्वासका साथ पहिलो रहस्य खोले। पहिलो त्यान्द्रो हिरा जस्तै चम्किलो सेतो रङ्गको छ।
सभामा सबैजना छक्क परे। त्यसपछि सिन्धुले दोस्रो रहस्य बताए। दोस्रो त्यान्द्रो माणेक जस्तै गाढा रातो रङ्गको छ। र अन्तमा उनले पहेलीको अन्तिम टुक्रा पनि मिलाए र तेस्रो त्यान्द्रो पन्ना जस्तै चम्किलो हरियो रङ्गको छ। यो जवाफसँगै उनको भाग्य सधैँका लागि बदलियो।
पहेलीको सही जवाफ दिएपछि सिन्धुले जमिनदारकी छोरीसँग विवाह गरे। उनको गरिबीको दिन सकियो। उनले आफ्नी आमालाई पनि सँगै राखेर सुख र समृद्धिको नयाँ जीवन सुरु गरे।
तर यो कथाले हामीलाई के भन्छ भने सिन्धुको सफलता खालि जादु वा भाग्यको खेल मात्र थिएन, यो त उनको चरित्रको फल थियो। उनको मन सफा थियो, त्यसैले उनले ती बुढी आमालाई विश्वास गरे। उनको विश्वासले उनलाई चलाखीपूर्ण सम्झौता गर्न सिकायो र उनको धैर्यताले अन्ततः उनलाई भाग्यको शिखरमा पुर्यायो।
यो सुन्दर कथाले हामीलाई एउटा गहिरो प्रश्न सोध्न लगाउँछ। यदि हामीले पनि आफ्नो जीवनमा धैर्य र दयालाई ठाउँ दियौँ भने त्यसले हाम्रो लागि कस्तो भाग्यको ढोका खोल्न सक्ला? एकपटक सोच्नुहोस् है त।